भोक निन्द्रा त्यागेर फिल्डमा गृहमन्त्री गुरुङ, ज्यान जोखिममै राखेर वार्ता, पीडितसँग धमाधम सहमति, गुरुङको पहलले टर्‍यो मधेसको संकट, के के भयो उपलब्धि?
Extreme Energy Drink.
सुनसरीबाट सल्किएको साम्प्रदायिक तनावको आगो सिराहा हुँदै सिङ्गो मधेसमा फैलिन खोजिरहेको थियो। गृहमन्त्री सुधन गुरुङको संवाद कौशलता र द्वन्द्व व्यवस्थापन गर्ने विशेष क्षमताले ठूलो साम्प्रदायिक हिंसा टरेको छ। हिन्दू र मुस्लिम समुदायबीच अविश्वास बढिरहेको बेलामा देशलाई सङ्कटबाट मुक्त गर्न गुरुङ काठमाडौँको सुरक्षित कार्यालय छोडेर ज्यानलाई जोखिममा राख्दै तराई झरे। सुरुमा सुनसरी पुगेका उनले पीडित परिवारका कुरा सुने, आक्रोशित स्थानीयसँग आम्ने सामने बसे र मध्यरातसम्म संवाद गरेर समाधानको ढोका खोले। साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपमा ओमप्रकाश मेहता र जयप्रकाश मेहताको मृत्यु भएको थियो। मृतक परिवारले आफ्ना माग पूरा नभएसम्म शव नउठाउने अडान लिएका थिए। आक्रोश बढ्दै थियो, आन्दोलन अन्य जिल्लामा फैलिँदै थियो, तर गृहमन्त्री गुरुङ आफै पीडितको आँगनमा पुगेपछि परिस्थिति बदलिन थाल्यो। सुनसरी पुगेका उनले भाषण मात्रै गरेनन्, परिवारको पीडा सुने, उनीहरूका मागमाथि वार्ता गरे र अन्ततः सरकार तथा मृतक परिवारबीच 7 बुँदे सहमति भयो। सहमतिको बाटो खुलेपछि कप्तानगञ्जको तनाव क्रमशः शान्त हुन थाल्यो। तर गुरुङ त्यहीँ रोकिएनन्। सुनसरीबाट फैलिएको प्रदर्शनका क्रममा सिराहाको गोल बजारमा स्थिति हिंसात्मक बन्यो। तोडफोड र आगजनी भयो। प्रहरीको गोली लागेर 15 वर्षीय गणेश यादवको मृत्यु भयो। यो खबर पाएपछि गृहमन्त्री काठमाडौँ फर्किएनन्। राति करिब 11:30 बजे उनी गणेश यादवको घर पुगे। उनले शोकमा डुबेको परिवारलाई भेटे, स्थानीयको आक्रोश सुने, सुरक्षा अधिकारीसँग छलफल गरे र न्याय दिलाउने प्रतिबद्धता जनाए। त्यसपछि उनको यात्रा जनकपुरतर्फ मोडियो। शनिबार जनकपुरमा हिन्दू सम्राट सेनासहित आन्दोलनरत समूहका प्रतिनिधिलाई एउटै टेबलमा राखेर उनले वार्ता सुरु गरे। गुरुङको सन्देश स्पष्ट थियो, समस्याको समाधान गोलीबाट होइन, संवादबाट खोजिन्छ। आक्रोशको जवाफ दमनले होइन, न्यायले दिइन्छ र धर्मका नाममा नेपालीलाई नेपालीसँग भिड्न दिइँदैन। यही निरन्तर पहलपछि केही जिल्लामा कर्फ्यू खुकुलो भएको छ। सडकको आक्रोश घट्न थालेको छ। जनजीवन बिस्तारै सामान्य बन्न थालेको छ। सम्भावित जोखिमका कारण केही स्थानमा निषेधाज्ञा अझै कायम छ, तर नियन्त्रण बाहिर जान लागेको अवस्था संवाद र सहमतिको बाटोतर्फ फर्किएको छ। एउटा गृहमन्त्रीको वास्तविक परीक्षा मन्त्रालयको कुर्सीमा हुँदैन। परीक्षा त्यति बेला हुन्छ जब सडकमा आगो बलिरहेको हुन्छ, जब जनता आक्रोशित हुन्छन्, जब एउटा गलत निर्णयले देशलाई साम्प्रदायिक हिंसातर्फ धकेल्न सक्छ। त्यो कठिन घडीमा सुधन गुरुङ मैदानमा देखिए। उनले प्रमाणित गरे, राज्यको सबैभन्दा ठूलो शक्ति बन्दुक होइन, नागरिकको विश्वास हो। गृहमन्त्रीको यो सक्रियता नहुँदो हो त सुनसरीबाट उठेको तनावको आगो अझ कति जिल्लामा फैलिन्थ्यो, कल्पना गर्न समेत कठिन छ। आज मधेसले खोजेको सन्देश पनि यही हो, हिन्दू र मुस्लिम एक अर्काका शत्रु होइनन्, दुवै समुदाय नेपाली हुन्। हाम्रो धर्म फरक हुन सक्छ, तर देश एउटै हो।